दर्शकवृन्द, माघे संक्रान्तिदेखि प्रदर्शनमा आएको चलचित्र मिरमिरेले बक्स अफिसमा आज 5 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 4 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज पाँचौं दिनको अकुपेन्सी, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङलेखु, माओत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा निमेश श्रेष्ठ र भूपेन्द्र अधिकारीको सम्पादन, प्रकाश सपुत र मनोज थापा मगरको सङ्गीत, त्यसैगरी अभि लामाको कोरियोग्राफी र आलोक शुक्लाको छायाङ्कन छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा निमु शेर्पा, छोङबा लामा शेर्पा र आङ छिरिङ शेर्पाको लगानी छ। चलचित्रको सहनिर्माताहरूमा गोविन्द बोहरा र सुदीप कुँवर छन् भने फिल्मका कार्यकारी निर्माता रोहित कट्टेल हुन्। चलचित्रलाई आरआर फिल्म्सले पहिलो दिन देशभरको मल्टिप्लेक्समा 131 सोका साथ प्रदर्शनमा ल्याएको थियो। बुबा छोरीको सम्बन्धको कथावस्तु पेश गर्ने यो चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। तर अफसोस, बक्स अफिसमा सोचे जस्तो व्यापार गरेको छैन, निकै नै दयनीय कमाई गरेको छ। फिल्मको सो दिन प्रतिदिन घटेर आज जम्मा 71वटा सोमा सीमित छ। पाँचौं दिनमा हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती 4 दिनमा त्यही 20.5 लाख हाराहारीको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आज पाँचौं दिन 71वटा सो प्राप्त गरेको छ। चलचित्रले बक्स अफिसमा आज बिहान सो सुरु हुनभन्दा अगाडि लगभग त 1,05,232 रुपियाँको बुकिङ गरेको थियो, त्यो पनि रिजर्भ सिटलाई जोडेर। बक्स अफिसमा फिल्मले आज लगभग त बिदा भए तापनि कुनै ठुलो उछाल देखाएन। यो फिल्मले कुनै पनि हल हाउसफुल गरेन। त्यसै कारणले यो चलचित्रले बक्स अफिसमा निकै नै न्यून लगभग त 2 देखि 2.25 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मिरमिरे हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।